पसिना ल बाख्राको ठाल्ने।
आमा के गर्दै हुनुहुन्छ? झऱ्यो भने के होला?
आन्टी आउनु।
गाइज।
हेलो नमस्ते, गुड मर्निङ फ्रम परकासपुर। परकासपुर भन्नु पऱ्यो नि छोरी। फेरि पनि स्वागत छ तपाईँहरूलाई वन्दना राई भ्लग्समा। म फेरि पनि आइसकेको छु नयाँ ठाउँबाट नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजनाले भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला। म चाहिँ अहिले परकासपुरमा छु। परकासपुरबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू।
यसको नङ हेरौँ यसको। अघि रुखमा उहाँसम्म चढेको यो।
अनि चाहिँ म चाहिँ यहाँ किन आएको भनेर तपाईँहरूलाई थाहै छ साथीहरू।
बाँस छ है त्यहाँ।
अनि हिजो चाहिँ हाम्रो छोरीको, मेरो छोरीको नागरिकता बनेन, आज चाहिँ सायद बन्छ होला भन्ने आशा छ। हिजो जिल्ला प्रशासन कार्यालयमा हिजो हाम्रो काम भएन, आज चाहिँ हुन्छ होला, हामी जाँदैछौँ।
केन्जरलाई
अनि यतातिर चाहिँ शीतलै छ भनौँ न।
दिँदै नदिन्छु बल।
हिजो हामी आएको दिन पनि शीतल थियो, आज पनि शीतल छ।
यो बल जल्छ।
बिहान एकछिन पानी परेर झनै शीतल भइरहेछ। हामीलाई बस्न चाहिँ एकदमै यहाँनिर सहज भइरहेछ। अब हामी एकछिनमा जान्छौँ अनि के के हुन्छ हजुरहरूलाई देखाउँछौँ है त साथीहरू। यो चाहिँ बिराली हो कि बिरालो खेलाउँदैछ उहाँ। फेरि खाना खाने कहिले कता कहिले कता कहिले कता, निम्तो निम्तो जस्तै होला है छोरी। अनि हामी हिजो बिहान आएको दिनमा चाहिँ कान्छीकोमा कमलाकोमा खाना खायौँ। हिजो बेलुका यता मालदाइकोमा, आज चाहिँ यता ठुल्दाइकोमा दिदीले खाना बनाउँदै हुनुहुन्छ। हामी चाहिँ आनन्दले बसिरहेको छौँ। पाहुना लाग्नु पनि आनन्दै हुँदो रहेछ क्या साथीहरू। अनि त्यही माथि शीतल छ अहिले यहाँ त, आनन्द आइरहेको छ बस्नलाई। हावा चलिरहेको छ सरर मजाले। तर हिजो चाहिँ चैत वैशाखमा जस्तै हावा चलिरहेको थियो। यो असारमा पनि, असार साउनै लागिसक्यो, अब हावा चलिरहेको छ। फेरि पो पानी पऱ्यो त, फेरि पानी पर्दैछ। अब हामी जाने बेला चाहिँ ठुलो पानी नपरे हुन्थ्यो। पानी पनि पर्दैछ सिम सिम सिम। किचन चाहिँ उता त्यहाँभित्र देखिँदैन रहेछ। नातिले नमनले चाहिँ अचार पिस्दैछ त्यहाँनिर। अलिअलि देखियो, नमनले अचार बनाइरहेको। भान्से भान्से जान्से सबै हुँदो रहेछ।
मजाले बनाउँछ।
लु हाम्रो नाति चाहिँ भान्से, यता दिदीले खाना राखिदिनु भयो। अब हामी खाना खाएर लाग्छौँ यिनीहरू। आऊ है छोरी।
आन्टी आउनु।
आउनु।
अनि अरूलाई पनि हालेको हुन्थ्यो नि त।
अनि खानु खानु।
चटनीहरू लायौ?
हामी चाहिँ फेरि कहाँ हिँड्यौँ? प्रशासन कार्यालय यिनीहरू ए जिल्ला कार्यालय हिँडेको है।
हामी जिल्ला कार्यालय।
पानी परेर हिलो हिलो छ हौ बाटो चाहिँ, गाह्रो छ हौ। घाम लाग्दा पनि गर्मी हुने, पानी पर्दा पनि बाटो हिलो हुने।
झन् हिलो आज मसन्त साउनभरि आउँछ त्यहाँबाट आउने अब।
ए अँ है, यतिखेर त पानी पर्छ नि सधैँ।
अनि आता ठ्याक्कै मसन्त हो। अनि
झऱ्यो भरे यतिखेर जाम भएर।
यो कति पो पानी पर्छ त्यस्तो बेलामा त, झन् त्यो पाहाडमा त परेको परेकै गर्छ क्या पहिला।
यहाँ पनि पर्छ हेर्नु न अब।
अनि राँके मेला लाग्छ नि भोलि, पर्सि कि 2 गते लाग्छ।
अँ, पर्सि 2 गते। अँ, भोलि 1 गते, पर्सि 2 गते।
यस्तो पानी परेको हुन्छ, गजब जस्तो पर्छ नि।
मनलाई ओरेर गयो मलाई।
तर म त टाढो जानुपर्ने हौ।
कहाँ जान्छ अरे हौ? उता इनराबाट उता उतै गाडी चढाइदिउँ न त नाइटमा। अहिले काम भयो भने चाहिँ
आज उतै जाने कि उतै जाने सानो छोरी, आज के भएको आज?
होइन कि त्यो मेरो क्लास छुटिरहेको छ कि हिजो र आज।
क्लास छुट्टो त अब किन आउँदैन पनि जाने।
होइन, नाइट त बन्यो भने त गइहाल्छु।
बन्ने थियो भने उतैबाट जान्छु होइन कस्तो।
बनेछ भने उतैबाट गाडी चढाइदिउँ, हामी दुईजना फर्केर।
अँ, हामी फर्केन भनेर हो।
ला जुत्ता
जुत्ता सुत्ता यही लाएर जाने, केही पनि हुँदैन।
ए चप्पल लाएर जानु त, यही लाएर जानु, केही हुँदैन।
पछि पठाइदिन्छु ल।
हिजो त यही चप्पल छ।
पर्दैन पठाउनु पनि काकीले त्यो उता उतै जा जाने
अँ, पर्दैन।
खाली जुत्ता हुन्छ होला नि त।
हुँदैन। त्यो खाली खुट्टा भयो भने पनि अर्को जुत्ता चप्पल लाउँछ नि।
अरू लगाइहाल्छ,
अनि तेरो मोटो चप्पल छ त।
त्यही लाउँछ अलिक।
आमा के गर्दै हुनुहुन्छ?
तेरि आमा लुगा धुँदै हुनुहुन्छ।
नानी कसले धुनु लायो? कसले धुनु लायो?
तैँले नि
मैले त होइन है,
यो कसको लुगा त?
थाहा भएन।
तँलाई थाहा हुँदैन।
बाख्रा त्यहाँ छ, भैँसी त्यहाँ छ, म गएको
यहाँ म पल्टिन्छु।
बिचरा।
हेलो नमस्ते, आज चाहिँ नेक्स्ट डे। हिजो हाम्रो काम भएन, नागरिकता अझै बनेको छैन। हिजो पानी परेको थियो, खासै भिडियोहरू पनि बनाएनौँ। अनि फेरि यता र उता कुद्नु पऱ्यो, त्यही भएर तनाव भएपछि हामीले भिडियो बनाएनौँ। अनि आज चाहिँ हाम्रो कतै गएनौँ नि त, आज फ्री छौँ। अझै हाम्रो आइतबार सोमबार मात्रै काम बन्ने भयो, त्यही भएर हामी चाहिँ यहाँ रामधुनी घुम्न जान लाग्छौँ। आज चाहिँ गर्मी छ, पसिना आएर चाहिँ जान लाग्छौँ। हेर्नु होला है त हाम्रो रामधुनी घुमेको भिडियोहरू। यता हेर छोरी, कता बस्ने हो नि?
म यो यता भित्ता।
ल ल ल बस, उल्टो बस्छ, टाउको दुखेर यहाँ।
कता? हँ?
छोरीहरू उल्टो बस्छ, हामी उल्टो बस्छौँ।
बस, लु बस न त, उही साइड बस।
म यही साइड बस्नु।
कुन कुन साइड? अझ माथि बस्छ भने बस,
किरिस बस्छ माथि।
के बस्छ माथि? कहाँ नभन बस्छ माथि। कहाँ बस्छौ? ल बस तिमीहरू।
माथि बस्छ।
त्यहाँ एकजना अट्छन्, अगाडि बस।
कुन तेलको बास्ना आयो? चमेली तेल।
कसले लायो?
होइन होला हौ, मैले उयो के
हामी कता हिँड्दै आयो भने
ए ए
जस्मिन तेल
अँ, किरिस हुँदै आऊ।
ल ल यहाँ
हामी हिँड्दै जाने हो।
लु यहाँ छ त हौ।
ठाउँ छ त।
दुईजना बाँकी
जानु त बस्नु, म त बसिहाल्छु मिलेर।
ए मिलिजुली अगाडि नबस्ने भएछ नि पनि हामीसँग पो चेप्टिने भयो त।
नाति हो नि त।
पातलामा अलिक मोटो, तँ पनि उस्तै त छ नि मोटो त।
तिमी काखमा बस्नु त हल्का।
अट्छ्यौ।
हुन्छ हुन्छ।
अट्छ।
ल अट्नै पर्छ।
गरेन, अट्नै पर्छ। अटेन भने
हिँडेपछि गर्मी भएन भने मात्रै न त मरियो त, ताकियो।
ल
माया भाइ विदेशले
ए अँ ब्ल्याक कलरको ट्रेन चलेको नि त एकपल्ट।
ल ट्रेन्ड मायाको ट्रेन्ड
कपाल बाँध्नु
अँ कमाइ त्यत्रो
कत्रो बानी छ कपाल आम्मा।
म निन्द्रा झम्झम
भाइहरू निद्रा लागिसक्यो?
गाडीमा त निन्द्रा लागिहाल्छ नि हौ।
अन्त
अँ त त थोरै निदाएको अस्ति।
आराम लाग्छ।
यस्तो लामो
टुर्नामेन्ट
हिजो तर खाना खाने पनि त्यही भएर क्या, मलाई पनि निद्रा लागेको थियो।
ल
म त हिजो त्यो हात चुटेर ए हात बसिरहेको थिएँ खाना खाएर, त्यति बेला त हाई त मलाई त गरेको थियो भने 20 चोटि आइसकेको थियो होला।
खै चल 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 चलाएर
दामी।
त्यहाँ राम्रो, यहाँ राम्रो छ।
खेल्छौँ त हामी त यस्तो बेलुकातिर घाँसतिर हेर्ने कति हुन्छ नि यहाँ।
यो सिकारी थान, सिकारी थान भनेको यहाँ हो।
यहाँ खेल्ने?
भलिबल।
ए को आएको भनेर यहाँ?
मलाई फेरि खास त्यति चाहिँ आउँदैन है, तर राम सीता चाहिँ वनवास जाँदाखेरि चाहिँ घुम्दै हिँड्दाखेरि बास बस्न आइपुग्नु भएको थियो अरे क्या यहाँनिर।
जति आएको त्यति यहाँ।
अनि त्यही भएर चाहिँ रामधुनी मन्दिर भएको अरे। उनले धुनी बालेर बसेको हुनाले चाहिँ रामधुनी भनेर भनेको अरे क्या।
ए ए ए
अनि त्यो धुनी बालेको चाहिँ अहिलेसम्म अब आगो निभेको छैन, उसले सल्काएको भनेर भनेको छ। अहिलेसम्म पनि रामले सल्काएको आगो चाहिँ निभेको छैन भन्ने परम्परा छ होइन।
अँ अँ
पहिले पहिले चाहिँ मुढाहरू पनि काटेर मन्दिरको लागि भनेपछि आफै हिँडेर आउँथ्यो अरे।
अँ
यहाँ बस्ने बाबाजीहरूले चाहिँ हामी के हिँड्नु त भन्दा चढेर आउने भएकोले त्यो सत्यता डगेर अहिले चाहिँ बोकेर ल्याएर लाउनुपर्छ अरे क्या।
ए बोकेर ल्याएर।
न पहिले चाहिँ आफै आउँथ्यो अरे मुढा र आफै बस्थ्यो अरे। अब त्यहाँनिर थियो, अब त्यहाँ बन्द रहेछ मन्दिर आज।
ए रामधुनी मन्दिर चाहिँ यता है, यो मन्दिर रामधुनी।
मन्दिर अहिले यसरी घुमेर जाऊँ न।
हामी घुम्दै घुम्दै अब जान्छौँ। यो चाहिँ पोखरी।
अनि यो चाहिँ सीता नुहाएको कुण्ड अरे, पोखरी कुण्ड अरे।
ए सीताले नुहाएको कुण्ड।
अनि त्यो सीताले नुहाउनु भएको अरे। अब यो पानी चाहिँ कहिल्यै सुक्दैन भन्दै थियो र पनि अब यस्तो भइसक्यो।
यो त माथिसम्म थियो होला यो पानी।
पानी पछि चाहिँ यहाँसम्म आइसक्नु पर्ने थियो चाहिँ अहिलेसम्म पानी नै परेको छैन नि त।
ए
अनि त्यो भएर छैन, तर पनि पानी सुकेको चाहिँ अहिलेसम्म थाहा छैन भनेर भन्छ।
ए ए
जङ्गल छिर्नु त जङ्गलतिर।
हामी पनि दर्शन गरिदिउँ न, गरौँ न माथि।
जय श्रीराम।
यहीँ बाहिरबाट गएर जुत्ता खोल्नलाई के खोलिरहन्छौ, यहीँबाट दर्शन गर हुन्छ।
दर्शन गर न, भइहाल्यो।
यो चाहिँ धुनी रहेछ। यसो घुम्नु मिल्छ?
यही होइन मुढा यति खालको छ।
ए
अनि यही भिगुत चाहिँ हुन्छ क्या उयो गर्ने।
ए ए ए ए ए ए यहाँ चाहिँ यो चाहिँ भित्र त्यो मुढा सल्किराख्दो रहेछ है।
यसरी बत्ती कि यो बत्ती त हुन्थ्यो हौ धेरै।
अँ ए
तल रहेछ त्यो, यो जाली लगाएकोले देखिँदैन नि त।
जाली खोल्न मिल्छ।
ए खोल्नु त हेर्नु अँ पानी त तल छ नि, छ पानी त, त्यो छाया देखेको हो नि त।
रहेछ रहेछ रहेछ
झर्छ
रहेछ पानी त।
यति थियो, हामीले थाहा पाउँदा त यतिसम्म थियो पहिले त।
ए झर्ला छोरी
तल छ हौ।
झऱ्यो भने के होला?
झऱ्यो भने लिन जानु होला।
भेटिँदैन।
छिर्नु भएको छ।
सबै झर्छ अनि मान्छे पनि झर्छ होइन, मान्छे निस्किँदैन, खगा निस्किँदैन।
अँ गहिरो होला नि।
बादर त गइसक्यो।
ए बादर गइसक्यो। अब चाहिँ हामी
बादर गइसक्यो, बादर
बादर
रामधुनी
चाहिँदैन।
बादर त हो।
घुमेर चाहिँ फर्किँदैछौँ। जङ्गल चाहिँ यतै।
फर्किँदैछौँ हामी आइवरी।
अँ एकदम रमाइलो रहेछ जङ्गल, मन्दिर पनि राम्रो।
जङ्गलको बिचमा एउटा मन्दिर।
धार्मिक स्थल।
अलिअलि गर्मी छ, खासै छैन यतिको। म चाहिँ गर्मी लागेको छैन, त्यस्तो पसिना आइरहेको भए पनि।
होइन पसिना आयो।
भान्जाहरू हामी चाहिँ रामधुनी घुमेर घर आइसक्यौँ।
यसरी बाहिर थिएकै हो।
घटिहालेछ, हाई गर्छ आसी।
ए खाना खाएर सबैले खाँदैन त हो दुईजनाको
गाइज, यहाँ हाम्रो दिदी ठुलो मम्मीहरू मकै नङ्ग्याउँदै हुनुहुन्छ।
हामी यति छौँदा पनि झुराझुरो म त
होइन, खाना पर्खिँदिनँ भनेको उहाँ हिँडी कता हिँडी हिँडी अन्त पसेर।
लौ तपाईँ आउँदा खाँदै हुनुहुन्थ्यो
ए दिदी अघि डुल्नु जानु पाउनु भएन अनि जानुभयो फेरि?
होइन कि यहाँसम्म टोल्नु हो।
उता आउनुभएको थियो।
मैले त्यो साग लानु अनि त्यो गर्नु
ए अघि जानुभएको थिएन नि त।
गाइज, यस्तो गर्मी छ, यति गर्मी छ कि के भन्नु, यस्तो घाम छ। त्यता हाम्रो ठुलो मम्मीहरू, ठुलो मम्मी मम्मीहरू बसेर त्यहाँ मकै नङ्ग्याउँदै हुनुहुन्छ। गर्मी छ आम्मा, पसिना यत्तिकै हिँड्दा यत्तिकै बस्दा बस्दा नि यस्तो पसिना आउँछ। मर्नु छ नि हो, मर्नु छ गर्मी। म यता अहिले घरतिर आइसकेको छु। यता दिदी हाम्रो बिचरा पर्सनाइदी गर्मीले के
बत्ती नै गएको जस्तै।
बत्ती गएर आएको छैन। उता अर्की मुसी चाहिँ त्यस कारण रिसाएर हप हप गर्दै बस्छे।
अल्छिरहने।
खोइ हो, यस्तो गर्मीमा के सुत्नुहुन्छ हौ?
पसिना ल हेर्नुहोस् त कति रहेछ गर्मी। यस्तो गर्मीमा पनि हामी चाहिँ मकै छोडाइरहेको छौँ यहाँ बसेर। यहाँ दिदी ए कति छोडाइसक्यौँ त हामीले मकै, एक ट्र्याक्टर छोडाइसक्न आँट्यौँ। अब यति बाँकी छ अलिकति, चार भागमा एक भाग चाहिँ बाँकी होला नि दिदी, एक भाग चाहिँ बाँकी छ होला हौ, चार भाग चाहिँ सक्यौँ होला। छोडाउँदैछौँ, गर्मी सर्मी नभनिकन गर्मीले अलिअलि टाउको चाहिँ दुख्नु खोज्दैछ। गर्मीले हो, चिसोमा बस्ने मान्छेलाई गर्मीमा खोइ पल्लो घरमा ल दिदी उता। अनि छोडाउँदैछौँ, सकौँ भनेको अलिक नसकेला जस्तो लाग्न थाल्यो अहिले चाहिँ टाउको दुखेर। अरूमा चाहिँ किराएर त्यो गोलो हुँदो रहेछ नि।
होइन अब हिँड्छ अनि गोलो हुन्छ क्या, गोलो हुन्छ क्या छोयो भने। फेरि यसको भाले हो भने चाहिँ फेरि यस्तो बटारिन्छ अरे, भाले पो थिचिन्छ अरे, पोथी हो भने चाहिँ यस्तो।
ए
त्यहाँ त खुट्टा सुन्नु तपाईँलाई कति देखाउनु बाख्रा भित्र हो।
बाख्राको ठाल्ने, बाख्राको ठाल्ने। यहाँबाट सबैको घर देखिने रहेछ नि है। यहाँबाट यता जेठा दाईको, माइला दाईको, कान्छा भाइको घर देखिँदो रहेछ। यो चाहिँ कसको छोरी आयो यहाँ बिचमा। बरपिपलको फेद यहाँनिर, बरपिपलको फेदमा जाने तर शीतल दिउँसो शीतल थियो होला नि यहाँ है छोरी? होला होला के होला। हामी चाहिँ यहाँनिर किराचोकमा आएको कि रक्सी पारेको कट गर्न यसले त पो गर्छ त, यो त राईको छोरी हो नि त, अनि थाहा भइहाल्दो रहेछ के। तर अब किराचोकमा हो नि त, अब चोक अनुसारको बास्नाहरू पनि त आउनु पऱ्यो नि होइन।
आयो।
कति हाँस्नु। हामी चाहिँ अहिले बुधबारे चोक भन्ने ठाउँमा आयौँ। अनि यहाँ एउटा मन्दिर रहेछ, अनि त्यहाँबाट अब हामी फर्किँदैछौँ मामा छोरी। खासमा चाहिँ हामी भिडियो इन्ड गर्न भनेर यसो बाहिरतिरबाट इन्ड गरौँ भनेर निस्केको। साथीहरू अब चाहिँ हामी रात परेर अँध्यारो भइसक्यो, तर यस्तो उज्यालो पो देख्दैछ त भिडियोमा त
उता पिक्लो
है। साँझ परिसक्यो, अँध्यारो भइसक्यो, वरिपरि रुखहरू पनि छ, त्यही पनि कति गर्मी भएको, तातेको तातेकै तातेको तातेकै गर्मी भएको। तल गर्नु भएको छैन होइन?
भइरहेछ नि, मलाई झन् कस्तो पसिना आइरहेछ।
यसलाई भएको छैन,
हजुरको कपाल मेरो ज्यान टाँसिन्छ।
यसलाई गर्मी भएको छैन, यसलाई गर्मी भएको छैन।
अँ, थाहा छैन मलाई।
अनि साथीहरू हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। अनि कमेन्ट पनि गर्नु, कमेन्ट भनेको पनि नौ, कमेन्ट पनि गर्नु होला है कस्तो लाग्छ तपाईँहरूलाई भिडियो। बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला। टाटा।